दुई दिनको लगातार वर्षाले महोत्तरीका किसानको सपना बगाएको छ। खेतभरि लहराउँदै गरेको धान बालीलाई बाढीले एकैपटक सखाप पारिदियो। महोत्तरीमा समयमा वर्षा नभएकै कारण जसोतसो धान खेती गरेका किसान अहिले थप समस्यामा परेका छन्।
दुख पीड़ा की दसो बीसो हजार खर्चा कऽ के आब देखल जाउ ने, सब डूबि गेलै। वएह देखल जाउ, सब खतम। यो ई तऽ एहने भेलै, इहो कता जे रहलै सेहो सब डुबा देने छलै, सब खतम कऽ देलकै। आब जे बचतै से होतै, सबमे कजरी लागि गेलै। कोनो हिसाब किताब असली ढङ्गसँ देखे रेख न है, आ बात बना बना के बड़े बड़े पैटिंग भरि दै छै सब। आब ई लोक सब आपसमे हिम्मत भोर कऽ देने, खनो एना बजली, खनो एना बजली, ओ सब घाटा है पा लेने जी। सरकारवला निकाय पढ़ैत रहै छै, पढ़ैत रहै छै, आ सरकारवला कामे न करै छै सोझे। बस एतनेमे रहि गेल, आब सब भोर।
बिहान साँझ पसिना बगाएर धान रोपेको खेत अहिले पानीको समुद्र झैँ बनेको छ। दुख गरेर लगाएको धान खेती डुबानमा परेपछि किसानको मेहनत समेत खेर गएको छ।
सबके लेल कुछ नहि, कोनो व्यवस्थे नहि छै, कोनो व्यवस्था नहि। हमसब तऽ ओहिना भगवानके भरोसे छी, ओहि स्कूलमे छियै गोरने। करबै कथी हमसब? खेत पथार तऽ कैलियै, हमरा सबके सब दहा गेलै, कथू नहि है तऽ हमसब की करबै? सब दहा गेलै। हमरा सबके जते रहली जतेक सभे दहा गेलै। एखनियो एतेक पानिमे ओ धान हेतै, पानिमे ओ रहतै नहि रहतै, सब चलि जेतै हमरा सबके।
महोत्तरीमा मात्र होइन, मधेसका अधिकांश जिल्लाको अवस्था यस्तै छ। सुरुमा लामो खडेरीले खेत सुकायो, पछि जसोतसो र ऋण समेत गरेर किसानले धान रोपे। अहिले बाढीले किसानको सपना चकनाचुर बनाइदिएको छ।
केहुना कऽ के, केहुना कऽ के जेवर बेचके, कथू बेचके, ओहि लऽ के केहुना रोपलकै जे खायब होत। आब ई बाढ़ि अयलै तऽ सफा कऽ देलकै, दहाइए देलकै सफासँ।
कसैले साहुबाट ऋण लिएका थिए, कसैले घरको गहना बेचेर बिउ किनेका थिए। अहिले सबैलाई एउटै चिन्ता छ, अब के गर्ने? कृषि प्रधान देश नेपालका किसानहरू वर्षेनी यस्तै प्राकृतिक विपत्तिको मारमा परिरहेका छन्। सरकारी निकायको नीति र योजना कागजमै सीमित छ। किसानका आँखामा भने पीडा र निराशा मात्र छ।
जुन ठाउँमा किसान क्षेत्र जग्गा छ, जुन भूभाग छ, त्यसलाई नहेरेर उहाँहरू जहिले पनि पहाडतिर नै मात्र हेर्नुपर्छ, पहिलो बुँदा। दोस्रो कुरा के भनेपछि सुक्खा भइरहेको अवस्थामा पनि अहिले जुन किसानहरूलाई एक त सरकारतिरको मार, अर्को हाम्रो जुन बाढी पहिरोले पनि मार, अर्को मलहरूको पनि अभाव हेर्दाखेरि समग्र रूपमा चाहिँ जुन किसानले पाउनुपर्ने सुविधा राज्यले हेर्न नसक्ने, अर्को कुरा यहाँबाट गएका नेताहरूले त्यो उहाँहरूले पनि किसानको भावना नबुझ्नु आफैमा एउटा दुःखदायक विषय पनि भएको छ। र किसान कहिलेसम्म यो अवस्थामा रहन्छ, हामी आफूमा पनि प्रश्न छ र हामी आफू पनि एउटा किसानी भएको कारणले गर्दाखेरि हामीलाई पनि गाह्रो छ। त्यसले गर्दाखेरि राज्यले यसलाई चाँडोभन्दा चाँडो ध्यान दियोस् र एउटा किसानको एउटा वे बनाउनु पर्ने आवश्यकता पनि देखिएछ।
किसानका समस्याप्रति राज्य गम्भीर भएको भए अवस्था यस्तो पक्कै हुने थिएन। सरकारी उदासीनताका कारण कहिले सिँचाइ र कहिले मल अभाव झेल्नु किसानको सदाको नियति बनेको छ। अझ यसपटक त बाढीले किसानको सपनामाथि दुस्रापात गरिदिएको छ। यस्तोमा राज्यले किसानलाई तत्कालै राहत दिनुपर्ने अहिलेको आवश्यकता हो। लामो खडेरीको सामना गरेका महोत्तरीको किसानमाथि फेरि ठूलो वज्रपात परेको छ। दुई दिन परेको अविरल वर्षाका कारण महोत्तरीका नदीहरूमा आएको बाढीले गर्दा महोत्तरीका किसानहरूको सयौं बिघा जग्गामा उब्जाएको धान खेती नष्ट भएका छन्। जसोतसो सिँचाइको सुविधा नभए पनि ऋण काढेर धान रोपेका महोत्तरीका किसान अहिले रोइरहेका छन्। यस्तो बेलामा सरकारले समयमै किसानको माग र किसानलाई क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ। एपीवन टेलिभिजनका लागि नवीन चौधरी, महोत्तरी।